नमस्कार आदरणीय श्रोता मित्र, हामी कार्यक्रम हाम्रो ढोरपाटनमा रहेर आज ढोरपाटन नगरपालिका वडा नम्बर 7 का महिलाहरूलाई लक्षित गर्दै ढोरपाटनमा एउटा सहकारी स्थापना भएको छ र सहकारीले विभिन्न उद्देश्यहरू महिलाहरूलाई विशेष गरी त एकताबद्ध भएर आत्मनिर्भर बनाउनका निम्ति, लघु उद्यमसँग जोड्नका निम्ति र आर्थिक उपार्जनमा टेवा पुर्याउने गरी बीवाईसी बागलुङद्वारा सञ्चालित दिगो पर्यटन प्रवर्धन परियोजना मार्फत सहकारी स्थापना गरेर अगाडि बढ्दै हुनुहुन्छ। यससँगै आज हाम्रो बिचमा संस्थाका अध्यक्ष निरिता भण्डारी कुमाई अधै हुनुहुन्छ, कुमाई भण्डारी हुनुहुन्छ।
कुमारी भण्डारी।
हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। म्यामलाई स्वागत छ।
हस्, धन्यवाद सर।
यति बेला सहकारीको भवन तीव्र रूपले निर्माण हुँदैछ, के छ यो परियोजनाले नै सहयोग गरेको हो?
हजुर सर। हजुर सर, परियोजनाले नै सहयोग गरेको। सहयोग 15 लाख हो परियोजनाले सहयोग गरेको।
15 लाख परियोजनाले सहयोग गर्यो।
हजुर।
अनि जग्गा कसरी व्यवस्थापन गर्नुभयो?
जग्गा खाली हो सर, 7 नम्बर वडाको खाली।
ए भनेको यो सरकारी जग्गा नै थियो।
हजुर।
ए
त्यही पनि मान्छेहरूले कति झगडा गरे, कति झगडा गरे हामीसँग, पिट्न पनि आए। ए
यो भनेको सहकारीको भवन बनाउनु हुँदैन भनेर झगडा गर्न थाल्नुभयो।
हजुर, सहकारीको भवन बनाउनु हुँदैन भन्नुभयो। कसैले हामीलाई बाटो चाहियो, योमा बाटो निकाल त्यसपछि बल्ल भवन बनाए भन्नुभयो। कसैले यो हाम्रो खेतको छेउमा छ, हाम्रोले भेट्छ नबनाई पिल्लर हालिसकेपछि नि झगडा गर्न आउनुभयो। त्यसरी
अनि जस्तो तपाईँहरूले बीवाईसी परियोजनाले के के काम गर्यो भन्ने चाहिँ थाहा छ तपाईँलाई?
कहाँ छ हाम्रो संस्थामा?
हो, दिगो पर्यटन प्रवर्धन परियोजनाले यो क्षेत्रमा के के काम गरेछ?
यो क्षेत्रमा काम धेरै गरेछ सर। होमस्टे सञ्चालन गरेछ, तालिम दिएछ, कुकको दिएछ, उसको के अरे टोपी बुन्ने, मोजा बुन्ने 9 नम्बर वडामा। अस्ति भर्खरै उसको के अरे कफी बनाउने बेकरी हो कि क्या भन्छ त्यसको तालिम दिएछ। हामीहरूलाई नि 5 दिने सहकारी क्षमता अभिवृद्धि तालिम दिनुभयो सहकारी संस्थाका 30 जना सदस्यहरूलाई।
अहिले कतिजना सदस्य मार्फत सहकारी स्थापना भयो?
हाम्रो दर्ता गर्दा 30 जना हो सर, अहिले 35 जना।
हजुर, अहिले सदस्य पदाधिकारी सहित 35 जना सदस्य हुनुभएको छ।
हजुर
यसको उद्देश्य के हो? एउटा सहकारी स्थापना गरियो विशेष गरी विशुद्ध महिलाहरूलाई चाहिँ लक्षित गरेर होइन, यसको उद्देश्य के थियो खास?
हजुर। यसको उद्देश्य चाहिँ महिलाहरूलाई आत्मनिर्भर बनाउने।
अब सहकारीको माध्यमबाट तपाईँहरूले भवन बन्यो भने के के बनाउने सोच, के के चाहिँ सोच लिएर अगाडि बढ्नु भएको छ?
खासमा सुरुमा चाहिँ आलु चिप्स भन्ने कुरा हो सर। त्यसपछि अब संस्थाले सिस्नो बनाउने मिसिन पनि ल्याइदिन्छु भने सिस्नो बनाउने पनि हुन्छ होला। अरू हामीले जानेसम्मको गरिन्छ सर।
जस्तो कि कोषहरू सङ्कलन पनि थाल्नु भएको छ तपाईँहरूले?
हजुर, बचतको प्रति व्यक्ति 200 महिना मासिक 200 को दरले सङ्कलन गर्छ।
बचत गर्न थाल्नु भएको छ।
हजुर
यसलाई भनौँ न, तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, तपाईँको कार्यकालमा एउटा भवन पनि बन्दै गऱ्यो, संस्था स्थापना भयो।
हजुर।
यसलाई दिगो बनाउनका निम्ति, महिलाहरूलाई चाहिँ एकताबद्ध बनाएर उहाँहरूलाई आत्मनिर्भर बनाउनका निम्ति अझै ठुलो सोच पनि ल्याउनु भएको छ होला। परियोजनाले जसरी सोच लियो तपाईँको पनि केही उद्देश्य छ होला होइन? यसलाई ठ्याक्कै भन्दै गर्दाखेरि हामी यसरी अगाडि बढ्छौँ, यो यो लक्ष्य छ भन्ने कुरा केही छ?
लक्ष्य त छ सर, मिल्न सकेपछि धेरै छ साथीहरूसँग।
हजुर।
त्यही पनि पहिला भवन बनाऊँ, त्यसपछि हेर्दै जाऊँ।
भवन कहिलेसम्म निर्माण सम्पन्न हुन्छ?
भवन यही महिनाभित्र हो सर।
यही महिनाभित्र सकेर अनि तत्कालै चाहिँ
अब हामीहरू हजुर ए
आर्थिक उपार्जनसँग जोडिने तयारीमा हुनुहुन्छ।
हजुर।
तपाईँहरूले अहिलेसम्म के के सिप सिक्नुभयो परियोजनाबाट?
परियोजनाबाट हामीले त खासै सदस्यहरूले चासो नलिएर हो कि के हो, छैन होला सर।
त्यस्तो धेरै सिप सिक्नु भएको छैन।
हजुर
अब मैले देखेको जस्तो बोबाङ भनेको एउटा भूगोलले भनौँ, चेतनाको हिसाबले भनौँ, हरेक कुरामा अलिकति पछाडि रहेको ठाउँ भर्खर भर्खर विकसित हुँदैछ, विकासका हिसाबले होस् या चेतनाको हिसाबले होइन।
हजुर।
यो क्षेत्रमा परियोजनाले पनि धेरै कामहरू गर्दैछ, स्थानीय सरकारले पनि काम गरिरहेको अवस्था छ। तपाईँहरू जागरुक भएर पनि हामीले केही गर्नुपर्छ भनेर लागिरहनु भएको पनि छ।
हजुर।
यो ठाउँमा चाहिँ के के गरिदिएपछि अझै के चाहिँ भयो भने यहाँका नागरिकलाई चाहिँ सेवा प्रवाह हुन्थ्यो होला
गर्न सक्ने चिज सबै गर्नुहुन्छ, यो नागरिक नै त्यस्तै खालका छन् सर।
भनेको स्थानीय
नबुझ्ने, कुरा काट्ने, यो गरौँ है भन्दाखेरि त जा, त गर, तैँले गर, त अघि बढ, यस्तो खालको कुरा आउँछ। त्यो खासै एकचोटि ओडामा कार्यक्रम छ भनेर बोलायो भने नै खाजा छ छैन पहिल्यै त्यस्तो सोध्ने चलन छ क्या हाम्रोमा। त्यही भएर हाम्रो ओडाका मान्छेहरू पछि परेका हुन् जस्तो लाग्छ सर मलाई।
चेतनाको हिसाबले पनि पछि भइयो भन्ने चाहिँ लाग्छ।
जनचेतना कमी। हजुर।
अब भनौँ न परियोजनाले थुप्रै काम गरेको, सरसफाइ पनि अरू आएर गरिदिनु पर्ने अवस्थामा हामी छौँ होइन। आम नागरिकहरूको चाहिँ यस्तो अवस्था छ।
हजुर।
अब जस्तै तपाईँहरू एकताबद्ध भइसकेपछि महिलालाई सधैँभरि चुलो चौकोमा चाहिँ रहँदै गर्दाखेरि अब हामी आर्थिक उपार्जनमा पनि जोडिनुपर्छ भन्ने चाहिँ हुटुटी जाग्यो वा परियोजनाले जबरजस्ती हामी यो गरिदिन्छौँ तपाईँहरू चाहिँ गर्नुपर्छ भन्ने तरिकाले लागेको?
होइन सर, जाग्नेको जाग्यो, नजाग्ने त्यही ठाउँमै छ। जाग्नेहरूको जागिसक्यो, उहाँहरूले गर्नुपर्छ है भन्नेहरू यस्तो गरौँ है भन्दा हुन्छ भन्नुहुन्छ, नगर्नेहरू दाउरा काट्न जानुहुन्छ, घाँस काट्न जानुहुन्छ, कुरा काट्नुहुन्छ, त्यही हो।
भने अब 37-38 जना हुँदै गर्दाखेरि यसलाई सदस्य सङ्ख्या वृद्धि गर्ने उद्देश्यमा हुनुहुन्छ अथवा
वृद्धि गर्ने उद्देश्यमा सर।
तपाईँहरूलाई महिला दिदीबहिनीले साथ दिनुभएको छ?
हजुर।
कतिजनाको समिति छ अहिले?
हाम्रो 11 जनाको।
ए जिम्मेवारी बाँडफाँड गरेर अगाडि बढ्नुहुन्छ।
हजुर।
ए अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ होइन। यहाँको सम्भावना चाहिँ के छ? अब तपाईँ जस्तै आत्मनिर्भर बन्नका निम्ति यो चिज भयो भने यहाँको सम्भावना हो, यसरी चाहिँ हामी महिलाहरू आर्थिक रूपमा अगाडि बढ्छौँ भन्ने सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँले?
यो चिज भन्दा नि दिनुपर्ने सिलाइ कटाइको तालिम नै दिनुभएको छ।
दिनुभएको छ।
हजुर, न ओडाबाट मुडा बुन्ने तालिम नै दिनुभयो। अब के होला र त्यस्तो खासै आफूले ध्यान पुऱ्याएर गर्ने हो भने तालिम सबै दिइसक्नु भएको छ। उहाँहरूले वास्ता गर्नुहुन्न कि के हो, मिसिन सबले किन्नु भएको छ, अब घर घरमा थन्काएर राख्नु भएको छ। सबको स्वेटर बुन्न सबले जानिदिन्छ सर, यहाँ नजान्ने कोही छैन, मोजा बुन्न सब जानिन्छ, झोला बुन्न सब जानिन्छ। यो
तर यो उत्पादनसँग चाहिँ जोडिएको देखिँदैन।
जोडिए। हजुर।
अब दिगो विकास पर्यटन प्रवर्धन परियोजनाले अथवा बिवाइसी परियोजनाले चाहिँ यो क्षेत्रमा अब पनि के गर्दै हुन्थ्यो भन्ने लाग्छ?
अब धेरै चिज होला नि सर यो ठाउँमा भन्न त उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले माग्नुहोस् हामी पुऱ्याइदिन्छौँ भन्नुहुन्छ। खै अब यहाँका जनताहरू नै त्यस्तै होला नि जस्तो लाग्छ सर मलाई।
भनेको हामी यो दिन्छौँ भन्दा पनि चिन्तन चासो नगर्ने।
तपाईँहरूले हजुर चासो नलिने, अरूले गरेको देखासेखी गर्ने ठाउँै यही भन्छु कि मैले।
तपाईँको कार्यकालमा चाहिँ मैले यो गर्दछु, यति सदस्य बनाउँछु, मैले यसरी म्यानेज गर्छु, मेरो कार्यकाललाई राम्रो बनाउँछु भन्ने केही त्यस्तो भिजन छ?
सकेसम्म सदस्य बढाएरै छोड्नु सर, त्यो छैन, आफूले जति सकिन्छ त्यो गरेर छोड्ने इच्छा छ, जति सकिन्छ त्यति राम्रो गरेर सर्ने
हजुर। जस्तो तपाईँहरूले सङ्कलन गरेको बजेटलाई चाहिँ समूहमै लगानी गर्ने, ऋण स्वरूप गर्नुहुन्छ कि के गर्नुहुन्छ त?
ऋण स्वरूप लगानी गरिन्छ।
संस्था दर्ता गरेर अगाडि बढ्नु भएको छ है।
हजुर।
संस्थाको नाम के छ?
ढोरपाटन बोगाङ बहुउद्देश्य सहकारी संस्था
ए हुन्छ, यहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लिमिटेड।
यहाँका महिलाहरूलाई चाहिँ समावेश गरेर एउटा आर्थिक उपार्जनसँग चेतनाको हिसाबले लघु उद्यमसँग जोड्नका निम्ति सक्रिय रूपमा चाहिँ यहाँ लागिरहनु भएको छ। यहाँको कार्यकालको पनि मैले शुभकामना दिन चाहन्छु।
धन्यवाद सर।